भनाभन, धकेला धकेल, चर्काचर्की र मारामारको यो तनावपूर्ण अवस्था आजकै ताजा घटना हो। यो तात्तातो दृश्य काठमाडौँको बालाजु स्थित नेपाल ग्यास उद्योगको हो। यहाँ त उद्योगका सुरक्षा गार्ड र आक्रोशित उपभोक्ताका बीचमा कुटाकुट गर्न मात्रै बाँकी राखेर सब थोक भयो। धन्न सुरक्षा गार्डले मुखसम्म छाडे, हात छाडेनन्।
किन भित्र आउनु? किन भित्र? तपाईँ बाहिर आउनु, तपाईँ बाहिर आउनु, तपाईँ बाहिर आउनु।
आक्रोशित सर्वसाधारण पनि चर्काचर्कीपछि केही संयमित भए। यदि समयमा सशस्त्र प्रहरीका डिएसपीको नेतृत्वमा सुरक्षाकर्मी नपुगेका हुन्थे भने जे पनि हुन सक्थ्यो, कसको हात खुट्टा भाँचिन्थ्यो यसै भन्न सकिने अवस्था थिएन। किनभने बालाजुमा एक सिलिन्डर ग्यास लिनकै लागि सयौं लाइनमा लागिरहेको अवस्था थियो। यदि ती सबै लाइन छाडेर यसै गरी पैठे जोरी खोज्न आएका हुन्थे भने अप्रिय घटना निम्तिन सक्थ्यो। धन्य त्यस्तो केही भएन। सरकारले भन्छ ढुक्क हुनुहोस्, खाना पकाउने ग्यास फालाफाल छ, तर त्यसो भए नेपाल ग्यास उद्योगमा किन भनाभन र चर्काचर्कीको सम्मको अवस्था आयो?
होइन भने सुत्दैन,
समस्या समाधान के हो भनेर
ग्यास किन्नु त, ग्यास किन्नु त, हामीले किन्नु त ग्यास के भन्नु त? तपाईँ हाकिमलाई बोलाइदिनु त, हाकिमलाई बोलाइदिनु,
के भइरहेछ भनेर सोध्न नपाउने, गेट बन्द गर्ने,
हाकिमलाई बोलाइदिनु, हाकिमलाई बोलाइदिनु।
ताने होइन भने दुनियाँ बोकेर गइरहेछ, कसरी ताने होइन?
गेटमा झगडा पर्यो, तपाईँ आउनु पर्यो भन्दैन न।
यहाँ बन्द चाहिँ ताने होइन, ताने भर्खर लिएर गइने हुँदैन।
होइन भने सुत्दैन टाँदिनु, होइन भने सुत्दैन टाँदिनु, ग्यास छैन भनेर हामी भन्छौँ।
कुन गाडीले ताने? हामी ठेल्छौँ ल, कुन गाडीले ताने?
होइन भने हामी सुत्दैन।
अनि अरूलाई बाहिर लानु चाहिँ तान्ने, कमिसन आउने तान्ने, यहाँ चाहिँ नतान्ने हुन्छ। अनि किन होइन, के भयो त? हामीले त्यही सोध्नु खोजेको हो। अनि यहाँ गेट बन्द गरेर समस्या समाधान हुन्छ? हामी दिनभरि यहाँ आएर लाइन बस्ने, के भइरहेछ भनेर सोध्न नपाउने?
सरकार र आयल निगमले सब ठिकठाक छ, डिपोमा ग्यास पठाएकै छौँ, ग्यास सहजै पाउनुहुन्छ भन्छ। अझ ग्यास सहज बनाउन क्विक रेस्पोन्स टिम पनि गठन गरेको दाबी गर्छ। तर नागरिकको शास्ति भने कहाली लाग्दो छ। सरकारले भने जस्तै अवस्था भएको भए एक सिलिन्डर ग्यासका लागि नागरिक चर्को घाम र झरीको प्रवाह नगरिकन दिनभर लाइनमा बस्न बाध्य भएका होलान्।
बिहान चिया एउटा खाएर आएको, अब यतिखेरसम्म भोकै 4-5 घन्टा बसेर यहाँ घाममा यस्तो चर्किया घाममा लाइन लाग्न त रहर त लाग्दैन होला नि, कसैलाई लाग्छ होला र? अब भन्नुहोस् तपाईँ आफै, होइन? अब बालेन सरकारलाई धन्यवाद भन्नुपर्छ। अरूभन्दा पनि के भने अब हामीले त घन्टीलाई भनेर दियौँ नि त, होइन? अब घन्टीको यही हो रहेछ, यो पालो यस्तै रहेछ।
यदि यिनीहरूले हामीलाई ग्यास दिएको भए हामी यहाँ लाइन बस्नु पर्थ्यो र? यही ग्यास होटेलवालाले अहिले कोही होटेलवाला यहाँ आएको छ त लाइनमा? उनीहरूले 5वटा 10वटा 20वटा आइरहेको छ, किन छ?
अहिले हामी यो ग्यासमा लाइनमा बसिरहेको छौँ नि, यो ग्यास चाहिँ हामी लाइनमा बस्नु साटो उनीहरूले डिपोमा पुऱ्याइदिएको भए यो ग्यास हामी त्यहीँबाट लिन सक्थ्यौँ। तर उहाँहरूको गाडी चाहिँ अहिले न ढुवानी गरेको छ न डिपोलाई दिएको छ। सायद मलाई जहाँसम्म लाग्छ यो कमिसनहरू यो भित्रै चाहिँ यिनीहरूले चाहिँ लिन्छ कि जस्तो छ। डिपोलाई दिने कमिसन, जो गाडी ढुवानी तपाईँको दिनमा केही नभए 500देखि 1000सम्म सिलिन्डर बाँड्दाखेरि एउटा सिलिन्डरमा पर पर्सन अब 90 रुपियाँ खान्छ भनेदेखि त्यो पैसा त डिपोलाई दिनु परेन नि।
भन्न त कम्पनीले नै हामीलाई त्यही भनिरहेको छ, जनतालाई के भनिरहेको छ कम्पनीले, हामीले ग्यास पठाइरहेको छ भनिरहेको छ विक्रेता सङ्घ। यिनीहरूले भन्न त त्यसो भनिरहेको छ भन्न त हामीलाई, तर ग्यास पसलवालालाई गएर सोद्धाखेरि ग्यास आएको छैन, कम्पनीले हामीले माग गरे अनुसार आएको छैन, तपाईँहरू 400 जनाले नाम लेखाएर जानुभएको छ, उसले दिन्छ हामीलाई 100 सिलिन्डर, हामीले कसलाई दिने भन्ने कुरा गर्छ।
केही दिन यता हरेक ग्यास उद्योग र सरकारले तोकेका वितरण केन्द्रहरूमा नागरिकहरू खाली सिलिन्डर लिएर बिहानैदेखि लाइनमा बस्न बाध्य भइरहेका छन्। आज पनि बालाजु औद्योगिक क्षेत्र स्थित नेपाल ग्यास उद्योगमा गेट नम्बर 3 मा नागरिकहरू लाइनमा बसिरहेका थिए। बिहानदेखि लाइनमा लागेका सर्वसाधारण नागरिक एक सिलिन्डर ग्यास भए पनि लिएर जाने व्यग्र प्रतीक्षामा थिए। तर बीचमा कर्मचारीहरूले खाना खाजा खाने समय भन्दै झन्डै 1 घण्टा ग्यास वितरण गरिएन। त्यसपछि पुनः सुरु गरियो, तर अचानक अन्दाजी 3 बजेतिर पुनः ग्यास वितरण गर्न बन्द गरियो। गेट लगाएर कर्मचारी गायब भएपछि लाइनमा बसेका सर्वसाधारण आक्रोशित बने। त्यसपछि लाइनमा बसेका मध्ये केही युवाहरू आक्रोशित हुँदै गेट नम्बर 2 मा पुगे। ती मध्ये केही भित्र प्रवेश गरेर प्रश्न गर्न थाले। त्यसपछि भित्र नै भनाभन सुरु भयो। त्यसपछि गेटमा रहेका अन्य युवाहरू पनि आक्रोशित बन्न पुगेर उनीहरू पनि भित्र प्रवेश गर्न खोज्दा सुरक्षा गार्डले रोके। त्यसपछि नै सुरक्षा गार्ड र ग्यास लिन पुगेकाहरू बीच भनाभनको स्थिति आयो। केही बेर तनावको वातावरण सिर्जना भयो। समयमै सशस्त्र प्रहरी बल पुगेकाले कुनै अप्रिय घटना हुन पाएन। औद्योगिक सुरक्षाका लागि सरकारले नै सशस्त्र प्रहरी बल खटाएको छ। औद्योगिक क्षेत्रभित्र रहेकाले नै समयमा सशस्त्र प्रहरी बल पुग्यो र तनाव मत्थर भयो। त्यसपछि पुनः लाइनमा बसेका सर्वसाधारण नागरिकलाई ग्यास वितरण गर्न थालियो। नेपाल ग्यास उद्योगले वितरण गरिरहेको जानकारी पाएपछि टाढा टाढाबाट खाली सिलिन्डर लिएर ग्यास लिन पुगेका थिए। सरकारले दाबी गरे जस्तो स्थानीय डिपोमा ग्यास नपाएकाले नै टाढा टाढाबाट आएर घन्टौँ लाइनमा बस्न बाध्य भएको उनीहरूको दुखेसो छ। ग्यासको अभाव छैन भनेर सरकारले झुट बोलेको लाइनमा बसेकाहरूको आरोप छ।
अब झुटै त बोलेको भन्नुपर्छ। अब के भन्ने, हामीले ग्यास पाएको छैन भने त कसरी सत्य भन्ने त अनि? अब के होटेलवालाहरूलाई, होटेल साहबहरूलाई पायो होला, अब डिलरमा गयो छैन भन्छ, जहाँ गयो छैन भन्छ, अनि यहाँ आएपछि कसरी ग्यास पायो त हामीले?
उद्योगमा पुगे ग्यास जति पनि पाउने, तर स्थानीय डिपोमा जाँदा सधैँ छैन भन्ने किन हो, आम नागरिकको प्रश्न छ। उद्योगबाट गाडीका गाडी ग्यास बाहिरिएको छ, तर ती ग्यास कहाँ खपत भइरहेका छन्, कसले कालो बजारी गरिरहेको छ? प्रश्न गम्भीर र पेचिलो बनेको छ।
होइन भने सुत्दैन टाँदिनु, होइन भने सुत्दैन टाँदिनु, होइन भने सुत्दैन टाँदिनु। तपाईँ किन भित्र आउनु, किन भित्र? तपाईँ बाहिर आउनु, तपाईँ बाहिर आउनु, तपाईँ बाहिर आउनु।
समस्या समाधान के हो भनेर सोध्नु आउनु,
ग्यास किन्नु दियो, ग्यास किन्नु दियो। हामीले दिने हो त ग्यास? यहाँ भन्नु नि त, तपाईँ हाकिमलाई बोलाइदिनु त, हाकिमलाई बोलाइदिनु, हाकिमलाई बोलाइदिनु,
के भइरहेछ भनेर सोध्न नपाउने, गेट बन्द गर्ने,
हाकिमलाई बोलाइदिनु, हाकिमलाई गेटमा झगडा पऱ्यो, तपाईँ आउनु पऱ्यो भनिदेऊ न।
ताने खाने भनेर दुनियाँ बोकेर गइरहेको छ, कसरी ताने खाने? यहाँ बन्द चाहिँ ताने बाहिर बोकेर लिएर गइरहेको हुँदैन।
होइन भने सुत्दैन टाँदिनु, होइन भने सुत्दैन टाँदिनु। ग्यास छैन भनेर हामी घर जान्छौँ।
कुन गाडीले ताने हामी ठेल्छौँ ल, कुन गाडीले ताने?
होइन भने हामी सुत्दैन तान्ने हो त, त्यो मेसिनले तान्नु परेन।
अनि अरूलाई बाहिर लानु चाहिँ तान्ने, कमिसन आउनु तान्ने, यहाँ चाहिँ नतान्ने हुन्छ।
कमिसनले कसैको
अनि किन होइन त, के भयो त? हामीले त्यही सोध्नु खोजेको हो। अनि यहाँ गेट बन्द गरेर समस्या समाधान हुन्छ? हामी दिनभरि यहाँ आएर लाइन बस्ने, के भइरहेछ भनेर सोध्न नपाउने, तपाईँ गेटमा बस्ने अनि तपाईँको समस्या समाधान के भयो सोध्न पाउने?
तपाईँले मुख छाडेर मात्रै हुन्छ र यहाँ? अनि
हामीलाई हाकिम गएर पठाइदिनु, हामी गर्छौँ नि।
कहाँ गयो यो ग्यास बाँड्नेहरू?
सबैजना
12-1 बजीदेखि आएको
बन्द छ भनेर राखिदिनु पर्यो। काम नभएर कुर्न आएको होइन नि हामी। के भइरहेको छ भनेर सोद्धा गेट बन्द गर्छ।
कहाँदेखि आउनुभयो?
म ताचलबाट आएको।
ताहाचलबाट।
हजुर हजुर,
कहाँदेखि? कति टाइम भयो यहाँ लाइनमा बस्नु भएको?
12 बजी आएको, अब कति टाइम भयो? अहिले 2 बज्यो हेर्नुहोस् है, भयो 3-4 घन्टा भयो।
जस्तै यो जुन सरकारले भनिरहेछ हामी ग्यास पर्याप्त छ भनिरहेछ, तर तपाईँले त्यहाँ किन नपाउनु भएर यहाँ आउनु भएको?
हजुर हजुर, खै डिलरमा त दिँदै दिँदैन, अस्ति झगडा पनि गरेर आएको म त होइन। अब आइरहेछ भन्छ सरकारले चाहिँ। अब हामीलाई यहाँ अहिले 12 बजीदेखि 11 बजीदेखि आएर लाइनमा चाहिँ 2-3 घन्टा 4-5 घन्टा लाइनमा रहर लाग्दैन होला नि हामीलाई? हो लाग्छ र यस्तो घाममा?
भाडै कति छ यहाँ ट्याक्सी?
अनि हाम्रो 4-5वटा सिलिन्डर घरमा भएर थुपारेर राखेको भए बिहान चिया एउटा खाएर आएको, अब यतिखेरसम्म भोक्कै 4-5 घन्टा बसेर यहाँ घाममा यस्तो चर्किया घाममा लाइन लाग्न त रहर त लाग्दैन होला नि कसैलाई? लाग्छ होला र? अब भन्नुहोस् तपाईँ आफै होइन। अब बालेन सरकारलाई धन्यवाद भन्नुपर्छ। अरूभन्दा पनि के भने अब हामीले त घन्टीलाई भनेर दियौँ नि त होइन। अब घन्टीको यही हो रहेछ, यो पालो यस्तै रहेछ, अब सरकारको यस्तै रहेछ अब पालो होइन, के के हो यही भन्नुपर्ने होइन त।
भन्न पर्यो आफ्नो भोटाले त बगैँचा भन्न पाइयो है आफूले।
अब होइन खै त छैन, केही सुविस्ता छैन अहिले त। अनि।
हस्, धन्यवाद। तपाईँ चाहिँ स्वयं यहाँ किन आउनुभयो?
ग्यास त्यहाँ नपाएर त्यहीँ मैले भन्दाखेरि तँलाई 400 रुपियाँ बढी दिन्छु भाइ, बरु लिएर आऊ भन्दाखेरि हुन्छ हुन्छ भन्यो।
तपाईँसँग प्रमाण भिडियो केही छ? हामीलाई दिन सक्नुहुन्छ?
त्यो डिलर हजुर, अब त्यो प्रमाण भनेको त सुन्नु, मेरो काम ग्यास एउटा बोक्ने लाने मात्र हुँदैन नि त स्थानीयको काम त।
हामीलाई दिन सक्नुहुन्छ? तपाईँले भने भएर तपाईँले त्यस्तो छ भने हामीलाई दिनुहोस्, हामी प्रसार गरिदिन्छौँ नि।
प्रमाण भनेको जस्तै हजुर यति यो त स्वतः देखिरहेको कुरा हो नि, जस्तै यहाँबाट गाडीले डिलरको लिएर गइरहेको छ होइन।
होइन, स्वतः देखिया भन्ने कुरा भएन।
सुन्नु न, मैले भन्न खोजेको चाहिँ स्वयम्भू भनेको पानधारा एरिया त्यो जति छ नि स्वयम्भू एरिया,
तपाईँले स्वयम्भूमा छ भन्नु, स्वयम्भू कुन पसल हो? हामी जान्छौँ नभए।
पागला आयो यो
त्यो एरिया कहीँ छैन होइन। तपाईँको जति पनि यो गाडीहरूले डिलरहरूले लैरहेको छ नि त नेपाल ग्यास स्वयम्भूतिर जहीँ त्यहीँ लैरहेको छ होइन।
यहाँ ग्यास।
यदि यिनीहरूले हामीलाई ग्यास दिएको भए हामी यहाँ लाइन बस्नु पर्थ्यो र? यही ग्यास होटेलवालाले अहिले कोही होटेलवाला यहाँ आएको छ त लाइनमा छैन। उनीहरूले 5वटा 10वटा 20वटा पाइरहेको छ। किन त? तिनीहरूले 20वटा पाउँदा हामीले एउटा पनि त पाउँछौँ नि त। तिनीहरूले दिइरहेको छ पैसा, उसलाई चाहिँ रेगुलर पाइन्छ, उसले चाहिँ 2000 रुपियाँ ग्यास चाहिँ 2500 तिर्दिन्छ, उसले पाइरहेछ। हामीले अब जति भयो त्यति दिने, उसको लेभलमा हामीले पाइरहेको छैनौँ।
त्यसको खटाइ गरेको तपाईँलाई थाहा छ?
यसमा सरकारलाई जोड्नु माथि जानु हुन्न, हामी त आफै भने स्थानीय भूमि मान्छेको समस्या हो नि त। यो तपाईँहरूले देखाउनु भयो, हामीले तपाईँहरूलाई भन्यो, तपाईँहरूले यसलाई कसरी प्रस्तुत गर्ने भन्ने हो क्या समस्या भनेको। माथिबाट भनेको त यदि बाहिर देशबाट नआएको भए माथिको समस्या भयो, बाहिरबाट भित्र देशमा स्टोर छ, घरमा सामान आयो, अब घरबाट बाहिर नगयो भने त
सुन्नु न, यो चाहिँ तपाईँको यो आपूर्तिको व्यवस्थापन यो मन्त्रालयले गरिरहेको।
हो। यो आपूर्तिको व्यवस्थापन भनेको त्यो साना डिलरहरूले गर्दा भएको हो क्या, यो ठुलाले पनि होइन।
तपाईँले यहाँ लाइनमा बोलाएको चाहिँ
जति पनि यहाँबाट डिलरहरूले ग्यास पुरा पाइरहेको छ पहिला पाउने जति।
तपाईँलाई होइन, यहाँको उसले ग्यासै दिएको छैन त। अनि तपाईँले कुन चाहिँ
यहाँ त अहिले भनेको त एकछिन खाजा खानको लागि लाइन भयो होइन, यहाँ आउने जति ग्यास पाइरहेछ, यहाँ आउने जतिले
होइन होइन, तपाईँले डिलरमा ग्यास दिएको छ त? अहिले छैन नि।
यहाँ यदि यहाँ ग्यास दिएको छैन भने त यहाँ आउनेले कसरी लगिरहेको हुन्छ?
डिलर होइन क्या तपाईँको, यो त उद्योग भयो। डिलर स्थानीय डिपोहरूलाई ग्यास कहाँ दिएको छ?
हो, यो उद्योगले डिलरलाई दिइरहेको छ। यहाँ यो यत्र गाडी कहाँबाट
कुन हाम्रो यो हो? यिनी हाम्रो हो? ए। मिलाएर बोलौँ भन्दा भन्दै मिलाउनै पाएन।
म लोलाङ।
लोलाङ हाइटदेखि त्यति टाढादेखि आउनुभयो।
हजुर हजुर हजुर, त्यहाँतिर ग्यास नपाएर यहाँ आएको।
जस्तो यो एकदम सर्टेज भइरहेछ अहिले होइन, त्यत्रो बलियो सरकार छ हाम्रो देशमा होइन, जुन त्यही पनि एकदम आश गरेको सरकार छ। यस्तो सरकार हुँदा पनि जुन हरेक ठाउँमा लाइनको दृश्यहरू देखिरहेछ नि, यो के सुहाउने किसिमको हो?
त्यो अब सुहाउने किसिमको त होइन सर। अब कस्तो हुन्छ भने यहाँ हामी आउँदा चाहिँ हामीलाई यहाँ चाहिँ सोद्धाखेरि यिनीहरूले के अरे ग्यास पठाएको छौँ भन्छ, तर उहाँ पसल पनि खोल्दैन। गएपछि उहाँ 100 सिलिन्डर लगाएको हुन्छ, 400-500 जनाको नाम लेखाएको हुन्छ, झगडा पर्छ त्यहाँ। अनि त्यही भएर अन्नल भएर चाहिँ यिनीहरूले ग्यास नदियो कि उनीहरूलाई कम्पनीलाई फाइदा भयो कि यो चाहिँ हामीलाई थाहा छैन।
अहिले त सरकारले ग्यास पठाएको छैन होइन, यहाँदेखि नै अहिले त तोकिएको ठाउँमा मात्रै छ होइन, र डिपोहरूलाई ग्यास दिएको छैन होइन।
डिपो त्यहाँतिर हामीले धेरै बुझ्यौँ, 4-5 दिन भइसक्यो। अनि उहाँतिर पसलै खोलेको छैन क्या, कुनै पसल खोलेको छैन। अनि सबैले अब नेपाल ग्यास चाहिँ यहाँ दिएको छ भनेर हामी यहाँ आएको हो।
जस्तो सरकारले भन्छ नि तपाईँको नर्मल छ, ग्यास आइरहेछ भन्छ के।
भन्न त कम्पनीले नै हामीलाई त्यही भनिरहेको छ, जनतालाई के भनिरहेको छ कम्पनीले, हामीले ग्यास पठाइरहेछौँ भनिरहेको छ विक्रेता सङ्घ। यिनीहरूले भन्न त त्यसो भनिरहेको छ भन्न त हामीलाई, तर ग्यास पसलवालालाई गएर सोद्धाखेरि ग्यास आएको छैन, कम्पनीले हामीले माग गरे अनुसार आएको छैन। तपाईँहरू 400 जनाले नाम लेखाएर जानुभएको छ, उसले दिन्छ हामीलाई 100 सिलिन्डर, हामीले कसलाई दिने भन्ने कुरा गर्छ।